करिब 110 वर्ष पुरानो दरबार भएको गाउँ जलजला पर्वत यानि कि मल्लाज गाउँ, मल्ल राजाले उपहार स्वरूप दिएको गाउँ। आज भने हामी चारवटा जिल्ला छिचोलेर जानेछौँ मल्लाज गाउँ। कोरोना यताबाट बन्द रहेछ the heritage resort. Jaljala गाउँपालिकामा बनेको यस गाउँको इतिहास निकै दर्दनाक रहेछ। आज भने हामी 5जना छौँ। बेनीमा रहेको गलेश्वर मन्दिर र बागलुङमा रहेको बागलुङ कालिका पनि दर्शन गरिने भयो आज।
सबैजनालाई नमस्ते। अहिले चाहिँ हामी बागलुङमा छौँ होइन, अनि बागलुङ कालिका मन्दिरमा छौँ। अनि राइट now हामी चाहिँ जान लागेको छौँ यहाँबाट चाहिँ मल्लाज दरबार, जुन चाहिँ एकदमै रमाइलो छ भन्ने चाहिँ सुन्नमा आएको छ होइन। अनि त्यही नै हो, अहिले चाहिँ अब यो दर्शन गर्न आएको छौँ हामी यो मन्दिर।
बागलुङ कालिका दर्शन गरेपछि हामी आफ्नै गन्तव्यतिर लाग्यौँ। बागलुङको रत्नचौर हुँदै हामी आज म्याग्दी बेनी पुगिने भइयो। बागलुङ नै निकै सुन्दर छ, यस ठाउँलाई पनि एक्सप्लोर गरिनेछ पछि।
सो राइट now अहिले चाहिँ हामी के भन्छ अरे बागलुङ र म्याग्दी जिल्लाको चाहिँ ठिक्क सेन्टर अफ पोइन्टमा छौँ होइन, जुन चाहिँ एकदम बवाल खालको छ, हल्का सानो खालको खोल्सोले चाहिँ छुट्याएको रहेछ होइन। अनि त्यही नै हो, अब चाहिँ हामी यहाँको एउटा रत्नेचौर भन्ने चाहिँ ठाउँ छ, त्यो ठाउँमा चाहिँ हल्का यताउता घुमेर चाहिँ अब हामी सिधै मल्लाज जानुपर्ने हुन्छ है। अनि त्यही नै हो, आज चाहिँ के भएको थियो भन्दाखेरि जस हामीले एउटा चाहिँ मोबाइल भेटाएका थियौँ, अनि त्यो चाहिँ सम्बन्धित मान्छेसँग चाहिँ पुगिसकेको अवस्था छ। अनि त्यही नै हो गाइज, जस हल्का गर्मीले चाहिँ निकै गाह्रो बनाइरहेको छ है। राइट now अहिले चाहिँ हामी के भन्छ म्याग्दीको एकदम भाइरल ठाउँ भन्छ नि, लाइक यो बेनीको चाहिँ रत्नेचौर भन्ने छौँ, जुन चाहिँ योभन्दा 2-3 महिना अगाडि चाहिँ बब्बाल देखिन्थ्यो, के भन्छ नि त्यो के अरे तोरीहरूले चाहिँ। अनि अहिले चाहिँ हामी जान त गएको थियौँ, तर चाहिँ अलि नराम्रो थियो भनौँ न है, त्यसरी चाहिँ हामी फर्केको अवस्था छ। अनि अब चाहिँ हाम्रो यहीँबाट फेरि जर्नी स्टार्ट। राइट now अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी ठ्याक्क म्याग्दीको बेनी भन्ने ठाउँमा छौँ। अनि त्यसपछि चाहिँ हामी अब बेनी भन्नाले लाइक बेनीबाट माथि चाहिँ उता पर्वत नै पर्छ है, अनि त्यो पर्वतमा चाहिँ जानु लागेको छौँ, जुन चाहिँ मैले भिडियोमा तपाईँलाई बार बार भनिसकेको छु होइन। अनि त्यही नै हो, यो बेनी चाहिँ बबाल लागेको छ मलाई चाहिँ होइन, यस्तो बबाल लागिरहेको छ नि होइन। अनि के भन्नु या यस्तो मान्छेहरू त्यही नै हो, जस दामी नै छ भनौँ न यो चाहिँ। अनि this is my second time for के अरे बिन here होइन। अनि त्यसपछि के भन्नु तपाईँहरूलाई, अनि हामीले चाहिँ यतापट्टि चाहिँ बाइक पार्किङ गरेर राखेको अवस्था छ। सो अनि अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी त्यो गाउँमा जानुपर्ने हुन्छ है, which is very बबाल खालको ठाउँ हो होइन। अनि त्यही नै हो, राम्रो सर हौ, हेलो हेलो। अनि त्यसपछि चाहिँ हामीले यता चाहिँ लास्टै मान्छेलाई ब्याग हानेको अवस्था छ, जस जान दिनुपर्ने हुन्छ है, अब आफ्नो प्राइभेसीको लागि चाहिँ अरूलाई फेरि डिस्टर्ब गर्नु हुँदैन। अनि त्यही नै केटाहरू आत्तिएको नै अवस्था छ। अब यहाँपछि हामी डाइरेक्ट जानेछौँ है त माथि।
म्याग्दीको बेनी र पर्वतको बेनी ठाउँ एउटै भए नि जिल्ला दुईटा रहेछ यहाँ। मल्लाज चोकबाट हामी माथितिर लाग्यौँ। बाटो हेर्दा हामी अचम्म पऱ्यौँ। भिरलाई काटेर बनाएको बाटो राजाकै पालामा बनाएको हुनुपर्छ। बाटो कुनै ठाउँमा ढलान, कुनै ठाउँमा भने निकै गाह्रो। अहिले भने पक्की बाटो नै बन्न लागेको रहेछ। दरबार नहेरी पहिला हामी मल्लाज गाउँलाई एक्सप्लोर गर्नेछौँ। हेरौँ कस्तो छ यहाँको दृश्य। निकै सुन्दर अनि लोभलाग्दो घरहरू।
यहाँ चाहिँ के भन्छ यो ठाउँले चाहिँ मल्लाज भन्छ होइन। अनि त्यसपछि राइट हामी चाहिँ थोरै तलपट्टि एउटा दरबार थियो भनौँ न, like the heritage, yeah the heritage दरबार, त्यो चाहिँ थोरै तलै नै पर्छ। अनि चाहिँ हामी चाहिँ यस्तो गाउँ चाहिँ एक्सप्लोर हानौँ भनेर आएको थियौँ नि त माथि। अनि तपाईँहरूले मेरो माथि देख्न सक्नुहुनेछ, यस्तो बवाल खालको मल्लाज भन्नु के के भन्नु, यस्तो बवाल खालको गाउँ छ नि। This is gorgeous होइन, गर्जियस भन्छ कि गर्जियस भन्छ त्यो चाहिँ थाहा छैन, तर दामी छ होइन। अनि this is so वाइडमा फैलिएको छ कि यो चाहिँ होइन, यस्तो बवाल छ नि।
मल्लाज गाउँपछि हामी दरबारतर्फ लाग्यौँ। दरबार पुगेपछि थाहा भयो दरबार कोरोना अघि नै बन्द भएको रहेछ। हामी एकैछिन निकै दुखी भयौँ, यत्रो साहसका साथ आएका थियौँ हामी त्यहाँ।
So this is close रहेछ, बन्द रहेछ है। हाम्रो चाहिँ अब यो भक्कु होस् के अरे जोस सोस सबै हराइसकेको छ। अनि बाहिर बाहिरबाट अब जति सकिन्छ त्यति हेरौँ। अनि ड्रोन स्रोन सर्ट हेर्नु होला तपाईँले। त्यही नै के भन्नु, अब योभन्दा चाहिँ अरू ठाउँमा गएर हेर्नेछौँ, देखाउनेछौँ तपाईँहरूले के कस्तो छ। यो ठाउँ चाहिँ अब कोभिडदेखि चाहिँ बन्द हो भनेर चाहिँ सुन्न आएको छ है त।
दरबारलाई एक्सप्लोर गर्न नपाएर निकै दुखी थिएँ म। फेरि बागलुङदेखि नै अडियो नमिलेको रहेछ, म निकै दुखी भएँ झनै।
बाहिर बाहिरबाट भयो नि देखाउँ। सो अलराइट एभ्रिवान, यहाँ चाहिँ यस्तो ल्याङ भएको अवस्था छ कि के भन्नु तपाईँहरूलाई। अब यो चाहिँ बिल्कुलै क्लोज भएको रहेछ कोरोनाभन्दा यता चाहिँ होइन। अब के भन्नु, त्यत्रो दुःख मिहिनेत होइन, कति कुराहरू सोचेर हामी चाहिँ यो ठाउँमा आएको थियौँ, तर त्यस्तै भयो। अब तपाईँहरूलाई चाहिँ यो ठाउँ देखाउन सकिएन। अनि त्यही नै म चाहिँ एकदम औडा औडा भएको छु यो ठाउँ हेर्न नपाएर। कति मिहिनेत, कति दुःख, कति उस गरेर आएको थिएँ कि तर म होइन, तर त्यही बुझ्नुहोस् तपाईँहरूले, त्यही हो, तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि पनि I'm very sorry भन्न चाहन्छु। त्यहाँभित्र जान पाएको भए धेरै कुराहरू थियो, धेरै लामो नै भिडियो हुन्थ्यो कि भन्ने चाहिँ मलाई मनबाट नै थियो, तर के भन्नु है, अब दरबार देखाउन पाइएन। त्यसैले चाहिँ के भन्नु, पिस मजा छ। एउटा एउटा कुरामा भएन भने अरू कुराहरू देखाउने छौँ है त हामी। एज अ कन्टेन्ट क्रिएटर दुःख पाउनु is temporary होइन। अनि के भन्नु तपाईँहरूलाई, जस हुन्छ नि लाइक सोचेको भन्दा चाहिँ आज चाहिँ निकै ब्याड ब्याड कुराहरू भएको छ, जुन चाहिँ क्यामेराको पछि नै भयो, जुन क्यामेराको अघि भयो त्यो चाहिँ राम्रो राम्रो नै देख्नुहुनेछ तपाईँहरूले है। अनि त्यसपछि के भनौँ तपाईँहरूलाई, जस के भनौँ अब अडियोहरू चाहिँ त्यति नराम्रो भन्दा त्यति राम्रो चाहिँ दिएको छैन, किनकि अब खै अब के भएको, अब आज दुःख पाउने लेखेको होला, अनि क्रिएट गर्न चाहिँ हल्का गाह्रो नै बनाएको होला होइन। अनि त्यसपछि चाहिँ अझ हामी चाहिँ बेनीबाट लगभग आधी घन्टा माथि आयौँ, धेरै नै गाह्रो दुःख गरेर होइन, तर आधी घन्टै हो। तर के भन्नु अब माथि दरबारमा पनि हामीले जान दिएन। अनि अब त्यतिको लागि चाहिँ हामी अब यहाँ दुःख मानेर यताउता मानेर चाहिँ हामी बस्ने छैनौँ, अझै हामी नयाँ नयाँ ठाउँलाई चाहिँ एक्सप्लोर गर्नेछौँ। अहिले चाहिँ हामी यहाँ बिन्दास पारामा बसेको छ, किनकि हामीलाई धेरै नै टेन्सन परेको छ, which is our audio is not giving us good quality होइन। अनि त्यस्तै भयो, माथि पनि अब त्यो दरबारमा पनि हामी जान नपाएर ठिस नै अवस्थामा परेको छ हामी होइन। अनि also my friend is also के भन्नु अब तिनीहरूलाई पनि अलिकति नराम्रो नै फिल भयो होला। Right now we are at मल्लाजको थोरै तलपट्टि। अनि आफ्टर मल्लाज दरबार जान नपाएपछिको मेरो अवस्था चाहिँ यस्तो छ। अनि त्यसपछि अब तपाईँहरू के के भयो मैले त्यो भनिसकेँ। अब यहाँपछि चाहिँ अब हामी जानुपर्ने हुन्छ, कता जानुपर्ने हुन्छ त्यो पनि थाहा छैन। अनि अहिले चाहिँ टाइम लगभग 4 PM भइसकेको अवस्था। अनि हामीले चाहिँ अहिलेसम्म केही खाएको अवस्था छैन, which is very bad for my friends. केही खुलाएन यसले हो क्या होइन। सो my friends चाहिँ केही खुलाएन यसले। अनि जस के भन्नु अब यो भोइस लाइक अडियो चाहिँ अब हामीले चाहिँ एडिटिङमा मिलाउँछु कि जस्तो चाहिँ लागेर म चाहिँ हल्का ह्याप्पी नै भएर चाहिँ भिडियो बनाएको छु। अनि त्यही नै जस अब चाहिँ यो चाहिँ लाइक यहाँ चाहिँ रेस्ट पोइन्ट गरेको हामी एकैछिन रेस्ट गरेको पनि भन्न सकिनेछ।
So right now we are at Beni होइन। या अनि अब चाहिँ हामी आफ्टर मल्लाजको दरबार गएपछि चाहिँ अब हामी जानेछौँ यहाँबाट कता हुन्छ, यहाँबाट चाहिँ गलेश्वर लगभग 3 and 4 kilometre छ भनौँ न है। अनि त्यति चाहिँ आज जानुपर्ने हुन्छ। अनि यहाँसम्म आएपछि गलेश्वर पनि दर्शन गरेर जाऊँ भन्ने चाहिँ प्लानले हो। अनि एज you can C म चाहिँ यस्तो बवाल खालको वेमा छु नि, जुन चाहिँ एकदम फन्टास्टिक छ कि होइन। अनि त्यही नै हो गाइस, या बवाल भइरहेको छ है। हो या ब्ल्याक या यहाँ चाहिँ एउटा बवाल खालको के हो बिल्ला।
चाहिँ अहिले ट्याक्क गलेश्वर मन्दिरमा छौँ, जुन चाहिँ मैले तपाईँलाई भनेको थिएँ। अनि यहाँ चाहिँ लाइक के चलिरहेको छ भने महायज्ञ चलिरहेको छ अथवा हुन्छ नि लाइक के एउटा हुन्छ नि त, त्यो मैले बिर्सिसकेँ। आफ्टर कति भनौँ अब बिफोर 5-6 इयर्स अघि चाहिँ मैले यो यसमा चाहिँ म पनि उपस्थित भएको थिएँ, तर यो चाहिँ धेरै पछि भएर होला, मलाई यसको बारेमा त्यति थाहा छैन। अनि त्यही नै हो, अहिले चाहिँ हामी गलेश्वर छौँ, जो which is good होइन। अनि एकदम धार्मिक भनिन्छ होइन। अनि यसलाई चाहिँ अब एउटा भनिन्छ नि अब शिवको मन्दिर भएको अथवा के भन्छ चक्रशिला भनिन्छ कि होइन। चक्रशिला भन्नाले एकदम ठुलो छ कि यहाँको चाहिँ एउटा ढुङ्गा हुन्छ, त्यो लाइक ठुलो ढुङ्गामाथि चाहिँ अनि एउटा मन्दिर उपस्थित भएको भन्ने चाहिँ सुन्नमा आएको छ अथवा देखिराख्नु भएको छ तपाईँहरूले। हामी चाहिँ गलेश्वरबाट निस्केको अवस्था। अनि त्यही नै हो, यहाँ चाहिँ हल्का हल्ला नै छ, त्यही भएर we cannot making too much video for you. And then के भन्नु, अब चाहिँ हामी अब यही बेनीको बाटो हुँदै अब अघिको जसरी नै अघिकै रुट जानुपर्ने हुन्छ, which is a very good place. त्यो चाहिँ के भन्छ अब बिर्सिसकेँ है, मान्छे ल्याङ भइसकेको अवस्था। अनि बागलुङमा गएर चाहिँ आज हामीले भिडियो एन्ड गर्ने चाहिँ एउटा हिसाबले हामी हिँडेको थियौँ, तर 6 बजिसकेको अवस्था। अब हेरौँ भ्याइन्छ भ्याइँदैन, अब कसरी के हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन। सो लागौँ है त हामी, बाई बाई।